नमस्कार सबैजनालाई, तपाईहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरू समक्ष पुदिनाको हरियो चटनी एकदमै स्वादिलो र मिठो कसरी बनाउने भन्ने रेसिपी लिएर उपस्थित भएकी छु। यो पुदिनाको एकदमै स्वादिलो र मिठो चटनी बनाउनको लागि एकदमै सजिलो छ र यसको लागि मैले 1 कप जति पुदिनाको एकदमै नरम हरियो पात लिएकी छु र यो सँगै धनियाँको केही पातहरू लिएकी छु र यो सँगै दुईटा गोलभेडा पनि लिएकी छु र स्वादअनुसार नुन लिएकी छु। अनि सँगै मैले लसुन र अकबरे खोर्सानी पनि लिएकी छु। मैले लसुन चाहिँ 4वटा जति बिजुला लिएकी छु। तपाईहरूलाई लसुन राखेको मन पर्दैन भने लसुन चाहिँ हटाउन पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। अब मैले यो गोलभेडालाई उसिन्नको लागि एउटा प्यान बसालेँ र त्यसमा दुईवटा गोलभेडा राखेर उसिन्न राखेर 4-5 मिनट पछाडि यसरी चाहिँ यो हाम्रो गोलभेडा पाकेको छ। अब म यो सबै सामग्रीहरूलाई एउटा ग्राइन्डरमा राख्दैछु। फर्स्टमा मैले राखेँ पुदिनाको पातहरू, जसलाई मैले पखालेर ओरेर राम्रोसँग लिएकी छु र त्यो सँगै मैले राखेँ पखालेर काटेर राखेको धनियाँको पातहरू। यो सँगै चाहिँ मैले एउटा अकबरे खोर्सानी र 4वटा लसुन राखेकी छु। तपाईहरू पिरो कतिको खानुहुन्छ त्यो अनुसार खोर्सानी थप्न अथवा घटाउन पनि सक्नुहुन्छ। यो सँगै मैले राखेँ स्वादअनुसार नुन पनि। नुन राखिसकेपछि मैले अघि उसिनेर ठिक पारेको गोलभेडा पनि यसैमा राखेकी छु। अब यो सबै सामानहरूलाई हामी ग्राइन्डरमा लगभग 2-3 मिनट ग्राइन्ड गरेर यसको एकदमै स्मुथ फाइन पेस्ट बनाउँछौँ। यो चाहिँ यसरी तयार भएको छ। अब यसरी बनाएको यो पुदिनाको अचार खानासँग, रोटीसँग, ढिँडोसँग तपाईहरूलाई केसँग मनपर्छ खान सक्नुहुनेछ। यो यसरी एकदमै बनाउन सजिलो छ र खान पनि एकदमै हेल्दी हुन्छ। हाम्रो पाचन प्रक्रियाको लागि र ओभरअल हेल्थको लागि एकदमै राम्रो छ। तपाईहरू पनि यसै गरी पुदिनाको अचार बनाएर खाने प्रयास गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि गरिदिनुहोला। तपाईहरूलाई धेरै धेरै धन्यवाद।